समाजवादी पार्टीका कृष्णहरि खत्रीज्यूलाई आफ्ना छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको नवौं नगरसभाका सभाध्यक्ष, यस नागार्जुन नगरपालिकाका प्रमुखज्यू, त्यसैगरी प्रमुख अतिथि, विशेष अतिथि, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र विभिन्न राजनैतिक दलसँग जोडिनुभएका साथीहरू र थुप्रै अन्य उपस्थित व्यक्तित्वहरूमा मेरो तर्फबाट र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म 2074 सालदेखि निरन्तर रूपमा यो नगरपालिकासँग जोडिएको, यसले गरेका गतिविधिहरूका बारेमा नजिकबाट अध्ययन गरिरहेको र निहालिरहेको व्यक्ति हो। यसका बारेमा तपाईहरूलाई जानकारी छँदैछ र यसभन्दा अगाडिका वक्ताहरूले बोलेका कुराहरू पनि मैले सुने। नगरको उपप्रमुखज्यूले प्रस्तुत गर्नुभएको नीति कार्यक्रमका बारेमा पनि मैले अध्ययन गरेँ र यहाँ आउनुभन्दा अगाडि मैले यो 2074 सालदेखि नगरपालिकाले प्रस्तुत गरेका नीति कार्यक्रमका बारेमा अलिकति थोरै अध्ययन गरेँ। साथसाथै 2074 सालदेखि अहिलेसम्म जनप्रतिनिधिहरूमा त्यति धेरै परिवर्तन भएको छैन। केही केही नयाँ साथीहरू दोस्रो पटक निर्वाचित भएर आउनुभयो, तर पहिलो पटक निर्वाचित भएकै साथीहरू फेरि दोस्रो पटक निर्वाचित भएर आउनुभएको छ र उहाँहरूले पहिलो पटक निर्वाचित भएर आउँदाखेरि गर्नुभएका प्रतिबद्धताहरू, प्रतिज्ञाहरू, अर्थात् 2074 सालमा उहाँहरूले प्रस्तुत गर्नुभएका नीति कार्यक्रमहरू र गएको वर्षको नीति कार्यक्रमका बीचमा के भिन्नता रहेछ भनेर मैले पुरानो पुस्तकलाई अलिकति पल्टाएर हेरेँ र यसरी हेर्दा थुप्रै कुराहरू 74 सालमा उहाँहरूले जे जे प्रतिज्ञा गर्नुभएको छ, यो गएको वर्षको आर्थिक चाहिँ नीति कार्यक्रममा ती प्रतिज्ञाहरू फेरि दोहोऱ्याइएका छन्। र सामान्यतया नीति कार्यक्रमहरूमा गएको वर्ष हामीले प्रस्तुत गरेका नीति कार्यक्रमहरूमा के के काम गरियो, के के गर्न सकिएन भनेर समीक्षाहरू पनि आउनु पर्थ्यो। त्यति धेरै समीक्षाहरू आएका छैनन्। तर 74 सालदेखि 75 साल हुँदै अहिलेसम्म 7 वर्ष 8 वर्षका बीचमा गरिएका, गर्न खोजिएका कामहरू निरन्तर रूपमा दोहोरिएको मात्रै हामीले पाउँछौँ। यसको अर्थ के हो? साँच्चै हामीले नगरपालिकालाई जस्तो बनाउन खोजेका छौँ त्यस्तो बनाइरहेका छौँ, अर्थात् हामीले गफ मात्रै गरिरहेका छौँ। जस्तो मैले अघि केही अगाडि सुशीलाजीसँग पनि मैले कुरा गरेँ, 2074 सालमा हामीले घोषणापत्र लेख्ने कुरामा प्रकाशजी पनि यहाँ संलग्न हुनुहुन्थ्यो, म पनि थिएँ। एउटा सँगै बसेको हिसाबले हामीले एउटा घोषणापत्र बनायौँ। घोषणापत्रमा हामीले जामाचोकमा केबल कार बनाउनुपर्छ भन्ने हाम्रो परिकल्पना थियो। त्यसको परिकल्पनाकार केशव पोखरेल हुनुहुन्थ्यो। पछि त्यो नीति कार्यक्रममा आयो र 74 सालको नीति कार्यक्रममा अब यो जामाचोकमा हामीले चाहिँ केबल कार बनाउनका लागि अध्ययन गरिनेछ भनेर लेखिएको थियो र आजको नीति कार्यक्रममा पनि त्यही लेखिएको छ। तपाईँले परिकल्पना गर्नुहोस्, अब परिवर्तन के हो? 74 सालमा हामीले यो नगरपालिकाको चाहिँ गुरु योजना बनाउँछौँ भनेर लेखिएको थियो र केही दिन अगाडि अथवा केही महिना अगाडि नगरपालिकाले चाहिँ एकजना कन्सल्ट्यान्ट नियुक्ति गर्नुभएको रहेछ। त्यो कन्सल्ट्यान्टले सबै वडाहरूमा छलफल गर्नुभयो र उहाँ त्यो कन्सल्ट्यान्टले के भन्नुभयो भने अन्तमा नगरपालिकाको नगर प्रमुख एकदम डोमिनेटिङ क्यारेक्टरको हुनुहुँदो रहेछ, तर अहिलेसम्म पनि नगरको यो गुरु योजना चाहिँ बनेको छैन रहेछ। 7 वर्षका बीचमा वास्तवमा हामीले नगरपालिकालाई कहाँ लाने भन्ने कुराको एउटा गुरु योजना पनि नगरपालिकाका भित्र बनेको छैन। भनेपछि हामीले यहाँ बस्छौँ, छलफल गर्छौँ र एउटा वक्तृत्व कला जस्तो मात्रै हामीले गरिराख्ने हो कि साँच्चै अब काम गर्ने हो भन्ने कुरा सोच्ने बेला आयो भन्ने मलाई लाग्छ। यसको अर्थ मैले नगरपालिकाले केही काम गरेको छैन भन्न खोजेको पनि होइन, थुप्रै कामहरू गरेको छ, तर पनि कमसेकम हामीले हुन सक्ने खालका, गर्न सक्ने खालका कामहरू हामीले यहाँ चाहिँ नीति कार्यक्रममा राखौँ। गएको वर्ष मलाई थाहा छ 2 अरब 15 करोड जतिको बजेट राखिएको।
लेखेको थियो, त्यसमा उपप्रमुखज्यूको असहमति थियो भन्ने उहाँको हावभावबाट त्यो बेला देखिन्थ्यो। र आज पनि हेर्दाखेरि झन्डै झन्डै त्यही हावभाव मैले देख्न पाएँ। 74 सालमा 80 करोडबाट बजेट सुरु भएको र अहिले आउँदा 2 अरब 50 करोडको बजेट छ। यो बजेट वास्तवमा हामीले कार्यान्वयन गर्नका लागि ल्याएका छौँ कि वास्तवमा देखाउनका लागि ल्याइरहेका छौँ? साँच्चै हाम्रो आम्दानीका स्रोतहरू त्यति छ कि छैनन्? मैले यसपालिको थुप्रै नगरपालिकाको बजेटहरू मैले हेरेँ, गएको आर्थिक वर्षमा भन्दा यो वर्ष थुप्रै नगरपालिकाहरूले आफ्नो बजेट घटाएका छन्। किन घटाएका छन् भन्दाखेरि राजस्वहरू त्यति उठ्न सकेनन्, त्यसै गरी सरकारले दिने अनुदानहरू चाहिँ जति आउनुपर्ने हो त्यति आएन। त्यस आधारमा हुन सक्ने कामहरू मात्रै हामीले गरौँ भन्ने आधारमा नगरपालिकाले आफ्ना योजनाहरू बनाएको छ र बजेटहरू घटाएको छ। तर हामीले के गरिरहेका छौँ भन्दाखेरि गएको वर्षभन्दा बढी बजेट बनाएका छौँ। तर बजेट बनाएको के गर्छौँ भन्दाखेरि जब बजेट हामीले घोषणा गर्छौँ 6 महिनासम्म पनि हामीले पुस्तक सार्वजनिक गर्दैनौँ। सुशासनका हिसाबले एकदमै यो कमजोर प्रक्रिया हो। मलाई विश्वास छ यस वर्ष तपाईँले जुन दिन बजेट घोषणा गर्नुहुनेछ त्यही दिन सबै किसिमका योजनाहरू तपाईँले सार्वजनिक गर्नुहुनेछ र 4 महिना लगाएर पुस्तक प्रकाशित गर्नुहुने छैन भन्ने विश्वास मलाई छ र मेरो पार्टीलाई पनि छ। मलाई जहाँसम्म लाग्छ यति गर्नुभयो भने भन्नुपर्ने कुराहरू थुप्रै हुन सक्छन्। गणेशजीले अघि आफ्ना कुराहरू गरेर जानुभयो, पार्टीका कुराहरू हामीले गरौँला, छलफल गरौँला, तर पनि नगरपालिकालाई कस्तो बनाउने भन्ने बारेमा सबै साथीहरूका बीचमा छलफल गरौँ। जस्तो हामीले करिडोर, नगरको करिडोरको कुरा पटक पटक हामीले गऱ्यौँ। मनोवती करिडोर म आज पनि हेर्छु, चक्रपथबाट त्यहाँभित्र करिडोरको त्यो निकास खोलिएको छैन। माथिसम्म जाने बाटोहरू केही केही बनाइएको छ, तर जहाँ निकास खोल्नु पर्ने हो त्यहाँ निकास खोलिएको छैन। हाम्रो शिवचाटारको सेरेखोल्चोको निकासको अवस्था त्यस्तै छ। विभिन्न कामहरूमा वास्तवमा हामी सन्तुष्ट हुनुपर्ने अवस्था मैले देखेको छैन। यस अर्थमा पनि हामीले फेरि पनि कमसेकम नगरपालिकाले आफ्ना नीति कार्यक्रमका बारेमा बहस चलाओस्, छलफल गरोस्, परिमार्जन गर्नुपर्ने छ भने परिमार्जन गरोस्। र अन्तमा म के भन्न चाहन्छु भने नगरपालिकाले को नीति कार्यक्रममा लेखेको कुरो के छ भन्दाखेरि नगरपालिकामा आएका गुनासाहरूका बारेमा हामीले वैज्ञानिक ढङ्गले छलफल गर्नेछौँ र निष्कर्षमा पुर्याउनेछौँ भनेर लेखिएको छ। मैले केही समय अगाडि नगरपालिकामा 10 नम्बर वडामा एउटा निवेदन दिएँ र 10 नम्बर वडामा निवेदन दिएर त्यो सँगसँगै नगरपालिकामा पनि आएर निवेदन दिएँ। निवेदन के थियो भने सार्वजनिक क्षेत्रमा जसरी चाहिँ राख्ने भनिएको छ, तर सार्वजनिक ठाउँहरूलाई चाहिँ आज बलमिचाइ गरेको छ। नगरपालिकाले आफ्नो नीति नियमभित्र नबसिकन बाटोमा पर्खा लगाउँछ। नगरपालिकाले बजेट विनियोजन गर्छ तर बाटो मिचेर नगरपालिकाले आफ्ना योजनाहरू सञ्चालन गर्छ र हामी त्यहाँ हिँड्ने ठाउँहरूमा आज छरपष्ट रूपमा पार्किङ गरिएको छैन, मोटरसाइकलहरू राखिएको छ, गाडीहरू राखिएको छ, पार्किङको व्यवस्थापन गर्दैन र नगरपालिकाले आफूले बनाएको चाहिँ भवनमा चाहिँ पनि बाटो मिचेर पर्खा लगाउँछ। र यो कुराका बारेमा सुनवाई होस्, छलफल होस् भनेर मैले वडा कार्यालयमा निवेदन दिएँ, त्यसै गरी चाहिँ नगरपालिकामा निवेदन दिएँ, तर आजसम्म त्यसको सुनवाई भएको छैन, छलफल भएको छैन। तपाईँहरू विश्वास गर्नुहोस्, मैले दिएको निवेदनका बारेमा नगरपालिकाले छलफल गर्दैन भने एउटा सामान्य नागरिकले दिएको नगरपालिकाको बारेमा के अरे निवेदनका बारेमा यो नगरपालिकाभित्र छलफल हुन्छ? प्रश्न यो हो कि होइन? कमसेकम यसका बारेमा नगर प्रमुखले ध्यान दिनुहोला, अरू पदाधिकारीहरूले ध्यान दिनुहोला भन्दै म सबै नकारात्मक कुराहरू पनि गर्न चाहन्न। तर आजसम्म कमसेकम तपाईँहरूले राम्रा कामहरू पनि गर्नुभएको छ, शिक्षाका क्षेत्रमा केही नयाँ कुराहरू ल्याउनु भएको छ, स्वास्थ्यका क्षेत्रमा नयाँ कुराहरू ल्याउनु भएको छ, बाटो निर्माणका क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ। यी सबै कुरामा म तपाईँहरूलाई चाहिँ फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु र निश्चय पनि यस्ता छलफलहरूमा फेरि पनि बोलाउनु हुनेछ भन्ने विश्वास म दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने अलिक अगाडि एउटा समिति बन्यो, यो सार्वजनिक जग्गा संरक्षण सम्बन्धी समिति बन्यो र त्यो समितिमा थुप्रै साथीहरूलाई सल्लाहकार विभिन्न चाहिँ त्यो भित्र समेट्ने चाहिँ एउटा समिति बन्यो। र मैले त वास्तवमा त्यति धेरै कुरा गरिनँ, तर मेरै पार्टीका साथीहरूले चाहिँ सोध्नुभएछ वास्तवमा यो नेकपा एसलाई चाहिँ त्यहाँभित्र किन समावेश गरिएन भन्दाखेरि यो राष्ट्रिय पार्टी नभएको पार्टीलाई यो नगरपालिकाभित्र छिर्नै दिनु हुँदैन भन्ने खालको छलफल त्यहाँभित्र चलेछ। हामी वास्तवमा पार्टीका हिसाबले होइन, हामी एउटा नागरिकका हिसाबले हामी छलफल गर्न चाहन्थ्यौँ। यस्ता कुरामा वास्तवमा नगरपालिका अलिकति बायस नहोस्, सबै पार्टीहरू उत्तिकै महत्त्वपूर्ण छन्, सबै संस्थाहरू उत्तिकै महत्त्वपूर्ण छन् र।
र सबैको वास्तवमा योगदान हुन सक्छ भन्ने कुरालाई कमसेकम नगरपालिकाले ध्यान दिनेछ भन्दै मेरा भनाइहरू म यही टुङ्ग्याउन चाहन्छु। अलिकति समयले। हस्, धन्यवाद, नमस्कार।